कलम। यो गद्दा त पाएँ।
कति गराउन सकेको के?
कसैले दोकान थाहा
कति गराउन सकेको के?
छोरो बाहिर
म त मलाई हो कि।
अहिले हाल्यो।
हेर्ने।
टिभीमा आउने कुरो हो कि।
जसको भागा पर्छ त्यसरी पोल्छ।
बाबु कता गयो कता? बाबु के?
तपाईँ बाबु खै मैले देखाएको छैन त।
तपाईँहरू उतै गएर भाग लाउने कि हामी थुन्दै पनि भालै लानु।
फेरि भए त आफ्नै हुनु पर्छ फेरि।
अनि एउटा पालामा बत्ती बालेको छ, यो बत्ती जोगाएर।
बाबु।
छ त्यो पानी बोलाउने कार्यक्रम। इन्द्र देवताले चाहिँ यहाँ चाहिँ पानी बर्साउँदो रहेछ। चण्डी पूजा गरे वापत पानी आएन भने हामीले जो अहिले जेठमा हामीले भक्कल दिइरहेको छ, यो भक्कलबाट हामीले पानी माग्ने भक्कल हो। घर घरमा गएर चाहिँ पहिला पहिला के गर्थ्यो भने हर हर महादेव भन्दै जान्थ्यो, अनि घरमा गएपछि घरको भित्रबाट पानी फ्याँक्थ्यो। तर अहिले हामीले घर टाढा भएको हुँदा यहीँ मन्दिरको स्थानमै हामीले के गर्ने गरिन्छ भनेपछि पानीको माग गरिन्छ। बुझ्नुभयो हजुर सबैले? ल अब चाहिँ यहाँ चाहिँ पानी माग्ने कार्यक्रम। अब यो लोटो जसले समात्छ पक्का पानी परेको हुनुपर्छ है।
काम हुनु भनेको हाम्रो यस दबुङ डाँडाको चाहिँ एउटा सौभाग्य हो। त्यसैले उहाँको लागि एउटा सामान्य सम्मानको कार्यक्रम चाहिँ एउटा भएको हुनाले सम्मान गरिदिनु हुन हाम्रा समाजसेवी श्री टेकबहादुर श्रेष्ठबाट भीमबहादुर श्रेष्ठलाई र हाम्रा पुजारी श्री लालबहादुर थापाज्यूबाट उहाँलाई टिका लगाइदिनु हुन टेकबहादुर श्रेष्ठबाट सम्मान गरिदिनु हुन दोसल्ला ओढाइदिनु हुन हार्दिक नमस्कार गरेर अनुरोध गर्दछु।
बाबु।
किन तालोबाट कम्ती गरेको बजाइन नि ताली। 900 पर्दैन। ल धन्यवाद।
त्यसै गरी
यस्तो व्यक्ति हामीले
हाम्रा मेरा आदरणीय बुवा श्री मननारायण श्रेष्ठ, उहाँ हुनुहुन्छ भीमबहादुर श्रेष्ठका सहोदर दाई, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबु
हजुर।
केटाहरू यो मन्दिरहरू हात नि केटाहरूको
अहिले भ्याइसक्यो नि।
त्यसै गरी भीमबहादुर श्रेष्ठका धर्मपत्नी श्री फुलमाया श्रेष्ठ मेरा आदरणीय कान्छी आमा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिन। ल, कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँ हेरी, यहाँ पनि छ है, सबै मिसाएर मोलिदिनु र अनि दिनु, मिसाएर मोलिदिनु। अब ढिला खाने।
रात जाने बेला हो किन आयो?
यहाँ हेरेछ कि यता हेरेछ?
कुकुर कुकुर। मान्छेहरू देखा।
अब
गाई कति धेरै मान्छे। ऊ सिधा पनि देख्छ, बाङ्गो पनि देख्छ, यहाँ पनि देख्छ चाहिँ।
ल ल
अनि ग्रिन बत्ती बनाउने चाहिँ म नजिक गर्छु।
गर्छु त भन्दा अठ्याइ
बाटोमा म यहाँ लड्नुमा छिटो।
यतापट्टि नजिक जान्छु कि टाढा गर्छु त्यो पुरा। अब
माथिको
पानी अघि उठाइराखेको छु न, त्यसमा नर्नु मान्छेले के देख्दैन।
मान्छे देख्छ।
बिस्तारै टाइप लगाउनु नजिक ल्याउनु।
त्यहाँ त तुलसी देखा है। तर अझै नदेख्ने देखा है। पानी पर्यो।